यस समारोहका सभापति महोदय, जनप्रतिनिधि मञ्चका अध्यक्षज्यू, नेपाली समाजका अध्यक्षज्यू, विभिन्न जिल्लाका संस्था प्रमुखज्यूहरू लगायत अन्य सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो जय नेपालको न्यानो अभिवादन। समय अत्यन्त छोटो छ, म आफै पनि बिजी छु, त्यही भएर मैले यहाँ धेरै कुराहरू गर्न चाहन्न। सर्वप्रथम आज जुन नेपाल विश्व सहयोग सङ्घको जुन प्रथम अधिवेशन भएको छ, त्यस अधिवेशनबाट निर्वाचित हुनुभएका सम्पूर्ण नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र विघटित समितिलाई बधाई समेत धन्यवाद दिन चाहन्छु। युएईमा मलाई लाग्छ जुन उद्देश्यका साथ विभिन्न सङ्घ संस्थाहरू स्थापना भएका छन्, निचोडमा सबैको सङ्घ संस्थाको प्रमुख उद्देश्य भनेको युएईमा रहेका नेपालीहरूलाई कुनै किसिमको समस्या आइपर्छ भने त्यति बेला एकजुट भएर हामी हातमा हातेमालो गर्दै अगाडि बढिरहेको हाम्रो विगतले पनि देखाएको छ। हाम्रो चाहना पनि त्यही हो। आज चाहे हामी पूर्व मेची पश्चिम महाकाली जुनसुकै क्षेत्रको भौँ, जुनसुकै जातको भौँ, जुनसुकै धर्म मान्ने भौँ, आखिरमा हामी सबैको पहिचान भनेको नेपाली हो। त्यही पहिचान हामीमा हुनुपर्ने जरुरत छ। हामी एकढिका भइयो भने हाम्रा समस्याहरू मलाई लाग्छ सहजीकरण हुँदै जान्छन्। त्यसैले युएईमा बेला बखत विभिन्न किसिमका समस्या पनि आइरहन्छन्। ती समस्याहरूलाई हामीले हाम्रो बुद्धि, बरकत र कार्यक्षमताले भ्याएसम्म समाधान गरिरहेका छौँ। र केही दिन अगाडि हामी यहाँका सङ्घ संस्था, विशेष गरिकन राजनीतिक दलका संस्था, एनआरएन लगायत अन्य संस्थाहरूको सबैको सहमतिमा नेपाली एम्बेसीमा एउटा हामीले ज्ञापन पत्र बुझाएका थियौँ। ज्ञापन पत्रको कुरामा आज एम्बेसी जुन प्रत्येक महिनाको पहिलो शुक्रबार जुन एम्बेसी खोल्ने गर्थ्यो, त्यो आजदेखि बन्द गर्ने भनेर नेपाली एम्बेसीले जुन आफ्नो एउटा वेबसाइटमा लेखेको थियो। त्यस पछाडि हामीले नेपाली एम्बेसीका एम्बासडर लगायत त्यहाँका स्टाफहरूसँग हामीले वार्ता गऱ्यौँ। त्यही वार्ता गरेको फलस्वरूप आज नेपाली एम्बेसी फ्राइडे खुलेको अवस्था छ। यो पनि एउटा हामी नेपालीको लागि एउटा साह्रै राम्रो कुरा हो। यस्ता कुरा अनि त्यस लगायतका यहाँका भिजिट भिसा, श्रम सम्झौताका कुराहरू, हाउसमेडका कुराहरूदेखि लिएर युएईमा जति पनि नेपालीका समस्या छन्, ती समस्यालाई सक्दो किसिमले हल गर्नुको निमित्त हामीले नेपाली एम्बेसी मार्फत नेपाल सरकारको परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय तथा मुख्य सचिवको कार्यालयमा पनि हामीले आज यसभन्दा अगाडिको शुक्रबार हामीले ज्ञापन पत्र प्रत्येक बुदार्थ समेत हामीले पठाइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि आज जुन अधिवेशन भयो, नेपाली जनसमूह समिति जहिले पनि यहाँ स्थापित भएका सबै सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै एक आपसमा सहयोगको हात फैलाउन तयार छ। यति भन्दै फेरि नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद। जय नेपाल।